नमस्कार, म जीएन शर्मा। नेकपा एमाले आज देशव्यापी रूपमा मदन आश्रित स्मृति दिवस मनाइरहेको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित दासढुङ्गा दुर्घटनामा, भनौँ घटनामा त एउटा रहस्य नै छ अहिलेसम्म, त्यो दुर्घटनामा उनीहरूको निधन भएको थियो। 2050 साल जेठ 3 गते मदन भण्डारी जबजका प्रणेता, जीवराज आश्रित कुशल संगठक, यी दुवैलाई आज 33औं स्मृति दिवसका रूपमा उनीहरूको सम्झना गरिरहेको छ। विशेष गरी नेकपा एमाले आज देशभरि विभिन्न स्मृति दिवसका कार्यक्रम पनि आयोजना गरेको छ। यही सन्दर्भमा केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत सम्झेका छन्। नेकपा एमालेका अध्यक्ष मदन भण्डारीकी धर्मपत्नी, पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीले पनि सम्झेकी छन्। यस्तै धेरै एमालेका नेता र कार्यकर्ताले आफ्नै ठाउँबाट सामाजिक सञ्जाल मार्फत मदन भण्डारी र जीवराज आश्रितलाई आज सम्झेका छन्। मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याइरहँदा अन्य कम्युनिस्ट पार्टीहरूले विभिन्न क्रिया र प्रतिक्रिया आफ्ना धारणा राखेका पनि थिए। तर अन्ततः अधिकांश नेपालका कम्युनिस्टहरू आज त्यही बाटोमा हिँडेका छन् जुन जबजले पहिल्यै देखाएको बाटो थियो भनेको मदन भण्डारीले। अब जनताको बहुदलीय जनवादलाई वाद भन्ने कि नभन्ने, अथवा यो नीति हो कि एउटा कार्यक्रम हो भन्ने पनि अहिले पनि बहस छ। खैर जे होस्, एमाले अहिले आफूलाई जबजको सिद्धान्तमा त्यो विचारमा हिँडेको बताउँछ। तर आज मदन भण्डारी र जीवराज आश्रितलाई सम्झिरहँदा नेकपा एमाले सिङ्गो पार्टी पङ्क्तिलाई पनि सम्झने दिन हो जस्तो लाग्छ मलाई। किनभने उनीहरूलाई श्रद्धा सुमन अर्पण गर्नु भनेको, उनीहरूको सम्झना गर्नु भनेको उनीहरूले देखाएको बाटोमा हामी हिँडिरहेका छौँ कि छैनौँ भनेर एमालेको विशेष गरेर नेतृत्व पङ्क्तिले सम्झने दिन पनि हो। जनताको बहुदलीय जनवादलाई एमाले आफ्नो यात्रा आरम्भदेखि अन्त्यसम्म सम्झेको छ र सबै एमालेका पार्टी सदस्यहरू आफूलाई जबजका भनौँ न त्यसका पक्षपाती मान्छन्। र एमाले आज जबजको नीति र सिद्धान्त अनुसार, मदन भण्डारीको कार्यक्रम अनुसार भनौँ या अथवा मदन भण्डारीको सोच, जीवराज आश्रितको सोच अनुसार नेकपा एमाले अहिले हिँडिरहेको छ कि छैन, आन्तरिक रूपमा पनि जबज लागू गरिरहेको छ कि छैन भन्ने एउटा विषय पनि हो आजको दिन। र आज मदन भण्डारी र जीवराज आश्रितलाई नेकपा एमाले सम्झिरहँदा, श्रद्धा सुमन अर्पण गरिरहँदा, मैले अघि पनि भने, विशेष गरेर नेतृत्व पङ्क्तिले जनताको बहुदलीय जनवाद अनुसार पार्टी सरकारमा रहँदा र पार्टीभित्रै पनि त्यो लोकतान्त्रिक अभ्यासलाई उसले आत्मसात गरिरहेको छ कि छैन। त्यसैले आज मदन भण्डारी र जीवराज आश्रितलाई 33औं स्मृति दिवसका रूपमा मात्र सम्झने भन्दा पनि उनीहरूले देखाएको बाटो, जबजको मूल तत्त्व के हो, मदन भण्डारीले त्यसलाई कसरी व्याख्या गरेका थिए र आजको एमाले नेतृत्व, एमाले पङ्क्ति, एमाले पार्टी त्यो जबजको यात्रामा छ या कतै चिप्लिरहेको छ, चाहे त्यो बाह्य रूपमा होस् या पार्टीभित्रको आन्तरिक लोकतन्त्रको हिसाबले हो, जबजलाई कसरी अभ्यास गरिरहेको छ त भन्ने पनि एउटा विषय हो। त्यसैले आज मदन भण्डारी र जीवराज आश्रितलाई विविध कार्यक्रमका साथ एमाले सम्झना गरिरहँदा, दासढुङ्गालाई सम्झिरहँदा फेरि पनि के हो भने एमालेको नेतृत्व, एमाले पङ्क्ति जबजलाई आत्मसात गरेर साँचो अर्थमा हिँडिरहेको छ या प्रत्येक स्मृति दिवसमा सम्झनाका लागि सम्झना भनेर दुई चार शब्द मात्रै लेख्ने गर्छन् एमालेका नेताहरू, विशेष गरेर भन्छु। त्यसैले आज मदन भण्डारी र जीवराज आश्रितलाई सम्झिने दिन।
आश्रित र भण्डारीको सपनालाई साकार पार्ने त्यो प्रण गर्ने पनि दिन, त्यो संकल्प गर्ने पनि दिन। र जबजको बाटोमा आफू कतै भुलिएको भए जबजकै बाटोमा हिँड्छु भनेर प्रण गर्ने पनि दिन। यी संकल्प, यी प्रतिबद्धताले र यी प्रणहरूले मात्रै उनीहरूमाथि साँचो श्रद्धाञ्जली हुन्छ र साँचो श्रद्धासुमन अर्पण गरेको हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र आज मदन भण्डारीले प्रतिपादनै गरेको भन्नुपर्छ, यो विचार नीति कार्यक्रम सिद्धान्त जे भए पनि यी बहस छन् यी विषयमा त जे भए पनि एमाले यो नीतिलाई अङ्गीकार गरेर अगाडि बढेको छ। र आजका मितिसम्म आइपुग्दाखेरि नेकपा एमाले भित्र भएका पार्टीका आन्तरिक लोकतन्त्रहरूमा, ती अभ्यासहरूमा पार्टी सरकारमा पुग्दा उसले जबजको नीति सिद्धान्त अथवा त्यो कार्यक्रम अनुसारको काम गर्यो कि गरेन भनेर पनि स्मरण गर्ने पनि दिन हो। त्यसैले 2050 जेठ 3 गते हामी दासढुङ्गा भनिसक्दा यो विषयमा अनेक धारणाहरू पनि आएका छन्, अनेक सन्दर्भ उठ्छन्, तर यो दुर्घटना थियो या यो घटना थियो, यो वास्तविक यसको के हो भन्ने कुरो अहिलेसम्म रहस्यमय छ। किनभने कतिले यसलाई एक ढङ्गले व्याख्या गरिरहेका छन्, कतिले अर्को ढङ्गले, कतिले एमाले नै सरकारमा हुँदा पनि त खोइ त यसको वास्तविकता बाहिर ल्याउन सको भन्नेहरू पनि छन्। यी आफ्ना धारणा होलान्। खैर जे होस्, नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ढङ्गले फरक बाटोबाट अगाडि बढाएर संसदीय रूपमा पनि सरकार बनाउन सकिन्छ, संसदीय बाटोको यात्राबाट पनि। र अबको कम्युनिस्ट आन्दोलन भनेको सशस्त्र होइन, संसदीय बाटो हो नै भनेर जबजले त्यो बाटो देखाएकोले पनि विगतको लामो समय अगाडि नै भन्नुपर्छ एमाले त्यो बाटो समाएको थियो। तर त्यो बाटो त उसले समायो, त्यो बाटो समाउँदै जाँदाखेरि एमाले सरकारमा पुग्दा होस् या अघि पनि मैले भने एमालेकै पार्टीभित्र पनि यो जबजको अभ्यास चाहिँ कतिको गरियो र भयो भन्ने प्रश्न हो। त्यसैले जे होस्, नेकपा एमालेका श्रद्धेय नेताहरू मदन भण्डारी र जीवराज आश्रितको आज यो 33औं स्मृति दिवस म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र नेकपा एमालेका नेतृत्वलाई विशेष गरेर जनताको बहुदलीय जनवादले देखाएको बाटोमा तपाईहरू हिँड्दै हुनुहुन्छ कि हिँड्नु भएको छैन? जनताको बहुदलीय जनवादले भने जस्तै पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास भइरहेको छ कि छैन? अनि साँचो अर्थमा तपाईहरू आफूलाई जबजका पक्षधर भनिरहनु भइरहेछ या तपाईहरूको यात्रा फरक छ, जबजको यात्रा फरक छ? तर फेरि भन्न चाहिँ हामी जनताका बहुदलीय जनवादका पक्षधर र पक्षपाती हौँ मात्रै भनिरहनु भएको छ। आज मदन भण्डारी र जीवराज आश्रितलाई सम्झनु भनेको जबजलाई सम्झनु हो, उहाँहरूको योगदानलाई सम्झनु हो, उहाँहरूले देखाएको बाटोलाई सम्झेर त्यही बाटोलाई पछ्याउँदै अगाडि बढ्नु पनि हो। फेरि पनि श्रद्धेय नेताहरू मदन भण्डारी र जीवराज आश्रितमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।